अनि मेरो साउन्ड चाहिँ साह्रो आएको होला, किनभने बाहिर चाहिँ एकदमै ठुलो पानी परिराखेको छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो यहाँ चाहिँ मजाले पानी परिराखेको छ होइन, शीतल छ। हजुरहरूकोतिर पानी परेको छ कि छैन? आज चाहिँ दिनभरि पानी पर्छ जस्तो छ, तर शीतल हुन्छ त्यो पानी पऱ्यो भने। मजा लाग्छ कि मलाई चाहिँ। कहीँ जानु छैन होइन, यहाँ बस्यो, यहाँ बस्यो, मजाले हेऱ्यो। अब भान्सातिर चाहिँ आज फिपाले खाना बनाइसिन्छ होइन। आज चाहिँ मेरो किचनमा चाहिँ चिकन ड्रमस्टिक बन्दैछ। यो चाहिँ मेरिनेट गरेर राखेको फिपाले अघि नै आधी घन्टा जति भइसकेको छ होइन। अनि आज चाहिँ यसलाई चाहिँ एयर फ्रायरमा राखेर अनि बनाउने भन्दै होइसिन्थ्यो। अचेल चाहिँ मैले के यो मासुको आइटम चाहिँ मैले पकाउनु परेको छैन। म कति लकी छु। अनि लकी भन्दाखेरि पनि मासुको आइटम चाहिँ मैले पकाएको चाहिँ मिठो हुँदैन अरे अहिले भनेर फिपाले नै पकाइसिन्छ। हजुरहरूले पहिलाको भिडियोमा पनि देखिरहनु भएको छ होला होइन। भेज चाहिँ मै पकाइदिन्छु, अनि चिकनहरू मटनहरू पकाउनु पऱ्यो भने चाहिँ फिपाले आफै पकाइसिन्छ। अनि अघि नै मेरिनेट गरेर राखेको यो, अब यसलाई चाहिँ म चाहिँ एयर फ्रायरमा राख्न गइरहेको छु। अनि यसको मसलाहरू चाहिँ अब फिपाले कसरी बनाइसिन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म देखाउने छु। अब चाहिँ मैले यहाँनिर एयर फ्रायरमा राखिदिन लागेको छु। राखिदिउँ, यो त दुईवटाभन्दा बढी अट्दैन जस्तो छ है। पहिला दुई, पहिला, हँ?
हुन्छ, राख्नु।
हुन त यो अहिले भइसकेपछि ऊ हुन्छ। ए, यस्तो पो भयो।
के हुनु?
राखिदिउँ?
यो सबै पकाउनु हो।
ल, मैले चाहिँ यहाँनिर चारवटा राखिदिएको छु। यहाँ चाहिँ फिपाले मसला तयार पार्दै हुनुहुन्छ। मैले चाहिँ यहाँनिर साग पकाउन लागेको छु होइन। यो चाहिँ लोकल साग भन्दाखेरि पनि पाहाडबाट ल्याएको अरे, अनि त्यही भएर चाहिँ आज साग खानु पऱ्यो भनेर यहाँ प्रेसर कुकर बसालिसकेको छु। अनि यहाँ चाहिँ चिकन पकाउनलाई चाहिँ यहाँनिर फिपाले तयार गरिछ। यो चाहिँ ग्रेभी, अब खै के तरिकाले पकाउने हो थाहा छैन। यसमा चाहिँ मैले थोरै अदुवा लसुन अनि जिराको धुलो राखिदिएको छु। टमाटर समाटर चाहिँ हाल्दिनँ म, मन पर्दैन। दुईजनालाई यति पकाउँदाखेरि पनि धेरै भइहाल्ने। मैले चाहिँ अब यसमा चाहिँ राखिसकेको छु। आज धेरै दिनपछि चाहिँ मैले एयर फ्रायर चलाउन लागेको छु, धेरै भएको छ कि नगरेको। अनि यसलाई चाहिँ मैले चाहिँ यहाँनिर राखिसकेँ 200 डिग्रीमा। अनि छिट्टै पाक्छ, तर यो चाहिँ बेला बेलामा पल्टाइरहनु पर्छ होइन। हामीलाई धेरै एकदम ओभरकुक पनि चाहिँदैन, चिकन पाक्नु पर्यो। ल अब चाहिँ म एकछिनपछि यसलाई हेर्नेछु। अनि मैले चाहिँ यो चाहिँ भाटभटेनीबाट किनेर ल्याएको थिएँ। यहाँ चाहिँ 50 पिस हुन्छ क्या, मेरो त चलिराखेको छ। अब सधैँ एभ्रिडे युज गर्ने पनि त होइन नि है, तर एकदमै धेरै राम्रो छ यो। मेरो चाहिँ गोलो खाले चाहिने होइन, मैले चाहिँ बिर्सेछु कि मेरोमा स्क्वायर छ जस्तो लागेर चाहिँ किनेँ, तर अब नेक्स्ट टाइम किनेँ भने चाहिँ म चाहिँ गोलोमा राउन्डमा किन्छु। हजुरहरूले पनि किन्नु होला, एकदमै सजिलो हुन्छ कि। फेरि मेरो एयर फ्रायर चाहिँ त्यो निस्किँदैन कि, त्यसले चाहिँ यो गर्नै पर्ने हुन्छ। ल अब चाहिँ मैले चाहिँ निकालिसकेको छु चिकन। यो चाहिँ ओभरकुक्ड हुनु पर्दैन, यतिको आधी चाहिँ भइसकेको छ। अब यसलाई चाहिँ यहाँनिर फिपाले सस रेडी गरिसकेपछि अब यसमा चाहिँ मजाले पकाउने र राख्दैछु। रेस्टुरेन्टै खोल्नुपर्छ कि क्या हो। अब यसलाई चाहिँ सानो आँचमा मजाले भकभक उमाल्ने मजाले। Looks so yummy. Wow. ल अब चाहिँ चिकन पनि रेडी भयो। नजिकबाट देखाइदिएको छु मैले हजुरहरूलाई। यो चाहिँ चिकन ड्रमस्टिक हो।
रोटीसँग खाँदा पनि हुन्छ, पुलाउहरूसँग खाँदा पनि हुन्छ, राइससँग खाँदा पनि हुन्छ होइन, जेसँग खाँदाखेरि पनि हुन्छ। वाउ, अब चाहिँ एउटा रेस्टुरेन्टै खोल्नुपर्छ जस्तो छ होइन, फिपाले पकाएको देख्दाखेरि चाहिँ होइन। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि यस्तो राम्रोसँग बनाइसिन्छ कि मासुहरूको आइटम त म कुरै नगरौँ कि, मैले मेरो बुढा भनेर मैले तारिफ गरेको होइन, अनि एकदमै मिठो बनाइसिन्छ कि, अनि त्यही भएर पनि मिठो खानालाई पनि होला होइन। मैले बनाएको चिकन चाहिँ ओ my God, fry गऱ्यो भने चाहिँ मिठो हुन्छ होइन, म आफैले आफैलाई नै भनेको होइन, फ्राई गऱ्यो भने चाहिँ मिठो हुन्छ, नत्र भने त्यो ग्रेभी सेभी त मुखमा हाल्नु नहुने हुन्छ, my God oh my God हुन्छ, मलाई आफैलाई मन पर्दैन, कस्तो होला ल आफै सोचिसो त। अब चाहिँ ढिला नगरिकन खानुपर्ने हुन्छ, रेडी भइसकेको छ। मैले पकाउने भनेको चाहिँ यस्ता चिजहरू मात्रै हो के, यो साग होइन, अब दही त पकाउनु परेन, अनि यहाँ सालेड हो, यस्तो चिजहरू मात्रै हो मैले गर्ने, डेकोरेसन यताउति गर्ने। हेलो, म आइसकेको छु। खुर्सानी नखाएको हजुरले? म चाहिँ खुर्सानी किन्न जाँदाखेरि डल्ले खुर्सानी राखिदिनु भएको रहेछ, मैले खान्छु भनेर थाहा पाउनु भयो होला कि, खाना देखेन भन्नुहुन्छ। आज चाहिँ यसरी यहाँनिर देखाइदिन्छु चिकन। अब चाहिँ चिकन ढ्याक्क देखाइदिएको छु। यो मेरो प्लेटै नमिलेको होला कि, अलिक अलिक यस्तो उत्तानो परेको छ कि। अनि ल अब चाहिँ सेलाइसकेको छ खाँदा, अब चाहिँ खाना लागेको मैले होइन, यहाँ पङ्खा नचलाइकन चाहिँ मिल्दैन, त्यही भएर खाना सेलाइहाल्छ। चिकन चाहिँ यस्तो भएको छ, यस्तो दामी। फिफा चाहिँ अगाडि खाँदै होइसिन्छ। मिठो भएको रहेछ बुढा। साग पनि मिठै रहेछ त होइन। अनि हजुरहरूले चाहिँ मलाई चाहिँ फिफी देब्रे हातले पनि कस्तो मजाले खानु हुँदो रहेछ भनेर भन्नुभएको थियो होइन। म चाहिँ देब्रे हातले खाँदिनँ, दाहिने हात नै हो होइन। यो क्यामेराको एङ्गल चाहिँ यस्तो भएको हो होइन। अब फ्रन्ट क्यामेराले खिच्दाखेरि चाहिँ राइट ह्यान्डलाई पनि लेफ्ट ह्यान्ड बनाइदिँदो रहेछ, अनि त्यही भएर त्यस्तो देखिया मात्रै हो होइन। म राइट ह्यान्ड नै हो, अनि म सक्दिनँ देब्रे हातले चाहिँ खानालाई। देब्रे हातले खाएको त खाएको जस्तो पनि लाग्दैन कि मलाई त। तर कतिजना चाहिँ देब्रे हातले पनि खानुहुन्छ सजिलोसँग, म चाहिँ सक्दिनँ। कुचो सुचो लाउन ओर्न यताउति चाहिँ सक्छु, खान चाहिँ सक्दिनँ। अनि हजुरहरूलाई चाहिँ भिडियो खाएको भिडियो हेर्दा हेर्दा पनि दिक्क लागिसक्यो होला होइन। तर मैले चाहिँ अब फिफाले चाहिँ मिठो मिठो बनाइसिन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ मन लाग्छ कि सेयर गर्नलाई होइन। अब आज पकाएको पनि त कस्तो राम्रो छ, अब हजुरहरूलाई लाग्छ कि लाग्दैन, मलाई चाहिँ लाग्छ होइन। तर कति दिन भइसक्यो मैले चाहिँ चिकनको आइटम पकाउनु परेको छैन। मैले पकाएको मन पर्दैन होइन हजुरलाई चिकन? ठिकै छ नि। अनि मैले चाहिँ हजुरहरूलाई चाहिँ खासमा चाहिँ यहाँनिर एउटा कमेन्ट आएको रहेछ होइन, मैले त्यसको चाहिँ रिप्लाई दिन गइरहेको छु। हुन त नदिनु पर्ने हो, अब त्यही पनि मलाई चाहिँ चित्तै नबुझेको भएर होइन। अनि यहाँ के लेख्नु भएको छ भने अभिषेक कोइरालाज्यूले चाहिँ तपाईँको भाइ बुहारीले आफ्नो कामको लागि आइफोन किनेको हो कि तपाईँको लागि होस् भनेर कस्तो लाज नलागेको, सधैँ सधैँ भाइ बुहारीको फोन मागेर भिडियो बनाई माग्न भनेर लेख्नुभएको रहेछ होइन। मलाई चाहिँ चित्त नबुझेको भएर होइन, हजुरहरूले चाहिँ फेरि किन रियाक्ट गरेको भन्नु होला। तर म चाहिँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने हजुरले चाहिँ गलत देख्नु भएछ होइन। अब त्यसमा मलाई के अरे नराम्रो लागेर त मैले भनेको होइन, तर हजुरको चाहिँ मैले स्पेसली हजुरको आँखा खोलिदिनलाई चाहिँ मैले यो भिडियो बनाएको खासमा चाहिँ होइन। मसँग आफ्नो आइफोन छ यहाँ होइन, मैले भाइ बुहारीलाई मागेर मैले गर्नुपर्ने हुँदैन। अनि एक त उनीहरूसँग आइफोन कति पो छ भन्थ्यो,
17 Pro.
उनीहरूसँग आइफोन उनीहरूले रिसेन्टली किनेको हो आइफोन 70 भनेपछि हजुर मलाई लाग्छ कि हजुरहरूले उहाँको भिडियो हेर्नुहुन्न जस्तो लाग्यो मलाई चाहिँ होइन, स्किप गरेर हेर्नुहुन्छ अनि त्यही भएर थाहा हुँदैन। जहिले पनि भिडियो हेर्दाखेरि चाहिँ पुरा भिडियो हेर्नु होला। उनीहरूले चाहिँ अस्ति भर्खर किनेको आइफोन 17 जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो चाहिँ त्योभन्दा अगाडि नै थियो होइन। मसँग आइफोन 17 त छैन, तर मसँग आइफोन 13 चाहिँ छ होइन। यो चाहिँ मलाई फिफाले युएसबाट ल्याइदिइसकेको थियो भिडियो बनाउन हुन्छ भनेर होइन। तपाईँले के देख्नुभयो मलाई थाहा छैन। अनि मलाई चाहिँ अरूसँग ल मसँग छैन भने पनि ठिकै छ, केही छैन होइन। मैले अरूसँग त मागेको छुइनँ नि त भिडियो बनाउनलाई, परे पनि मैले मेरो भाइसँगै मागेको के भयो त, के मैले तपाईँसँग त माग्न त आएको छुइनँ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ हजुरको चाहिँ आँखा खोलिदिनुको लागि मैले स्पेसली बनाएको होइन। मैले आइफोन मेरो छ भनेर पनि मैले गरेको होइन होइन। अब अरूलाई आइफोन देखाएको जस्तो लाग्ला, तर होइन, मैले चाहिँ हजुरको लागि स्पेसल मसँग आइफोन छ। अनि हजुरहरूलाई चाहिँ यसमा चाहिँ मेरो फोटो पनि छ, होइन रहेछ भने चाहिँ हजुरहरूलाई मैले देखाइदिएको छु। अब हजुरको चित्त बुझ्यो होला सायद होइन। हजुरलाई अब चित्त बुझ्यो भने प्लिज मलाई कमेन्ट गर्नु होला है, हो रहेछ भनेर। जसले चाहिँ मलाई भन्नुभएको छ नि उहाँलाई भनेको मैले होइन, कमेन्ट गर्नु होला मसँग छ कि छैन रहेछ भनेर। मैले भाइ बुहारीलाई मागिरहनु पर्ने जरुरत छैन र उनीहरूले मेरो लागि किनेको पनि होइन, त्योभन्दा अगाडि नै थियो मेरो। फिफा आएको 1.5 वर्ष भइसक्यो, मसँग आइफोन भएको 1.5 वर्ष नै भइसक्यो। मसँग स्यामसुङ, यो अहिले चाहिँ मैले चाहिँ फिफाको स्यामसुङले गरेको मैले होइन। मसँग आइफोनभन्दा राम्रो छ मेरो स्यामसुङ, किनभने यसमा चाहिँ राम्रो भिडियो पनि आउँछ, क्वालिटी पनि राम्रो हुन्छ। आजको भिडियो हेरेर थाहा पाउनुहुन्छ मेरो आइफोनको क्वालिटी र अहिलेको क्वालिटी कस्तो छ भन्ने कुरा होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, अब हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन होइन। ल ठिकै छ, यस्तो कुराहरू चाहिँ हुँदै गर्छ। मेरो भात पनि सेलाइसक्यो। मलाई चाहिँ ती चित्त नबुझेको भएर चाहिँ मैले यो कमेन्ट ल्याउनलाई मलाई जरुरी भएको मात्रै हो, नत्र भने त म यस्तो कमेन्टले चाहिँ म चाहिँ बाल दिँदिनँ होइन। मलाई केही फरक पनि पर्दैन, मागौँ नमागौँ होइन। मैले चाहिँ जहिले पनि भिडियो सुट गर्ने बेलामा उहाँ मेरो अगाडि हुनुहुन्छ र मैले कोसँग मागेँ कोसँग मागिनँ भनेर थाहा हुने। कस्तोसँग भन्नुभएको कि मागेर अरे मेरो लागि किनिदिएको हो, मेरो लागि किनिदिएको उनीहरूले। भोलि छैन भने उनीहरूले मलाई किनिदिन्छन्, कुन ठुलो कुरै होइन क्या। र कमेन्टले गर्दाखेरि त मेरो खानै सेलायो। भात खाएको हो कि नखाएको जस्तो पनि भयो आज त, स्वाद लिएर खान पनि पाइनँ क्या। अनि हजुरहरूले चाहिँ मेरो वेट कति घट्यो भनेर सोध्नु भएको थियो। अहिले मैले नापेकै छुइनँ, अस्ति 2 केजी चाहिँ घटेको हो होइन। अब खानपिन चाहिँ अलिकति के गडबड भएको छ थाहा छैन, अब फेरि यसलाई तर त्यस्तै हुन्छ अरे। यस्तो मिठो भएको छ कि चिकन के भन्नु। साह्रै स्वादिलो भएको छ। यसलाई चाहिँ फ्राई गरेर बनाउँदा पनि हुन्छ चिकनलाई होइन, मजाले सिँगे सिँगे। तर मैले चाहिँ अब अब आफूलाई हुँदैन भनेर चाहिँ मैले चाहिँ ग्रिल गरेको खासमा होइन। त्यो भएपछि धेरै तेल लागेन नि त। अब यसलाई पुरै डिप गर्दाखेरि त धेरै तेल पनि लाग्छ अनि ओइली धेरै राम्रो पनि हुँदैन है। धेरै तेल खानु हुँदैन भरे यता भात चाहिँ थोरै खाने अनि तेल चाहिँ धेरै खाने भन्दाखेरि त झन् हुन्छ होइन। घट्दै होला बिस्तारो। अब मलाई त्यस्तो हतपति घटेको पनि चाहिएन होइन। फेरि यहाँनिर सबै देखिहाल्छ कि अलिकति घट्ने बित्तिकै यस्तो यस्तो यहाँनिर गहिरो गहिरोहरू क्या खाल्टो देखिहाल्छ। अनि मेरो चाहिँ यहाँनिर आँखानिर चाहिँ खै के भएको भएको के यहाँनिर अब बोसो हो कि के हो थाहा छैन होइन। अब कोलेस्ट्रोल हो कि के भयो भने त्यस्तो हुन्छ भन्छ। अब कोलेस्ट्रोल पनि नापेको छैन, त्यस्तो केही पनि छैन भन्छ होइन। तर के हो के हो, मोटायो भने झन् यत्रो भुक्लुक्क देख्छ। अहिले चाहिँ धेरै नै घटेको छ, यस्तो छ होइन। के भएको हो थाहा छैन, डक्टर पनि देखाइसकेँ, केही पनि छैन। यो अहिलेदेखिको होइन, पहिल्यैदेखिको हो कि मैले कतिचोटि देखाइसकेँ कि। अनि कतिले चाहिँ कोलेस्ट्रोल बढेछ भन्छ, तर त्यो होइन होइन। कोलेस्ट्रोल हो कि के बढ्यो भने भन्छ नि त होइन, तर त्यो चाहिँ होइन। अनि यो चाहिँ यहाँ कि हजुरहरूले पनि देख्नुभयो होला नि होइन, यहाँ चाहिँ भुक्क भुक्क छ कि। अनि अब खै बोसो हो कि के हो थाहा छैन। यो चाहिँ त्यो वेट लुज गऱ्यो भने चाहिँ यो पनि घट्छ कि, मोटायो भने यहाँनिर यत्रो भइहाल्छ। त्यो हजुरहरूले याद गर्नुभएको छ कि छैन होइन, मैले चाहिँ धेरैपल्ट थाहा पाइसकेको छु होइन। म चाहिँ प्रोटिन चाहिँ मजाले खान्छु क्या, अन्डाहरू पनि होइन, डिनरमा। प्रोटिन खानु भन्छ, त्यही भएर भरपुर प्रोटिन। ल अब चाहिँ मेरो भात पनि सिद्धियो, अब यो मात्रै बाँकी छ, यसलाई चाहिँ म बिस्तारो खान्छु होइन। भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र अब अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा, बाई।